बालेन शाहले सामाजिक सञ्जालमा लेखेको एउटा शब्द यति बेला विवादास्पद बनेको छ। काठमाडौँ महानगरका मेयरको हैसियतले यस्तो अभद्र र आक्रोशपूर्ण शब्द सार्वजनिक रूपमा प्रयोग गर्नु धेरैले पदको गरिमा विपरीत भएको प्रतिक्रिया दिइरहेका छन्। उक्त स्ट्याटसमा उनले भारत, चीन लगायतका छिमेकी राष्ट्रहरू तथा नेपालभित्रका केही राजनैतिक व्यवहारप्रति गहिरो असन्तुष्ट र रोष प्रकट गरेका थिए। उनले प्रयोग गरेको भाषा निकै सिधा र तीक्ष्ण र भावनात्मक लाग्ने खालको छ, जसका कारण समर्थकहरूले सत्य बोल्ने साहसी आवाज भनेर पनि समर्थन गरिरहेका छन् भने आलोचकहरूले अव्यवहारिक र असंयमित तरिकाबाट लेखिएको छ भनेर आलोचना गरिरहेका छन्। केही समयपछि उक्त स्ट्याटस हटाइएको छ। कतिपयले यसलाई दबावको परिणाम पनि भनेका छन् भने कतिले भावनाको आवेगमा लेखिएको भन्दै पछि सच्याइएको अथवा डिलिट गरिएको पनि भनेका छन्। यो घटनाले जनप्रतिनिधिहरू सामाजिक सञ्जालमा कति जिम्मेवार भएर बोल्नुपर्छ भन्ने प्रश्न उठाएको छ। बालेन शाहको व्यक्तित्व र स्वभाव तथा राजनैतिक शैली फेरि एकपटक चर्चा र विवादको केन्द्रमा बनेको छ। हुन त पटक पटक सामाजिक सञ्जालकै कारण विवादको केन्द्रमा आइरहने पात्र बालेन शाह हुन्। आजको श्रृङ्खलामा हामी तपाईँहरूलाई बालेन शाहले लेखिएको त्यो शब्दको अर्थ के हुन्छ भन्ने विषयमा च्याटजिपिटीलाई सोध्ने प्रयास गरेका छौँ। जस्तो च्याटजिपिटीले शब्दको नेपालीमा अर्थ के हुन्छ भनेर बताइदिएको छ। अङ्ग्रेजी भाषाको एकदम अभद्र, भल्गर र अपमानजनक शब्द हो भनेर उसले भनेको छ। त्यसैले यसको प्रयोग शिष्ट भाषामा गर्नु उपयुक्त मानिँदैन। सन्दर्भ अनुसार यसको अर्थ फरक फरक हुन्छ, तर नेपालीमा सामान्यतया यसका अर्थ विभिन्न प्रकारका हुन्छन्, निम्न प्रकारका हुन्छन् भनेर भनेको छ यसले। कतिपय शब्दहरूको अगाडि आउने र पछाडि आउने शब्दहरूका कारण, सेन्टेन्सहरूको कारणले पनि शब्दको अर्थमा फरक हुन जान्छ। च्याटजिपिटीले दिएको मुख्य अर्थ र सन्दर्भ अनुसार हरामी, लुच्चा, लफडा खालका शब्दहरू पनि हुन् यी भनेका छन् भने यी शब्दहरूका अगाडि पछाडि आउने सेन्टेन्सले कस्ता खालका प्रभाव पार्छन् भन्ने कुराहरू विशेष रहन्छ। तिमीलाई लाज छ, जोरदार, अपमानजनक, तेरो जा, तेरो जा भने जस्तो अलिकति अपशब्द नेपाली भाषामा बोलिने शब्दभन्दा अलिकति अर्कै प्रकारका शब्दहरू जस्तो देखिन्छ भनेर पनि यसले भनेको छ। जस्तो यही शब्दसँग अगाडि केही सेन्टेन्सहरू जोडिएर भन्दाखेरि के बकवास हो, के हुँदैछ यो, के खुरापात हो भन्ने खालका अर्थ पनि दिने गर्छ। जस्तो टाढा जा, हैटी दफा हुँदै नग हराउ भने जस्तो शब्दहरू पनि हुन सक्छन्। आदि इत्यादि शब्दहरू यसले भनेको छ। यो शब्द धेरै अपमानजनक र खस्रो अशिष्ट मानिन्छ। विशेष गरी औपचारिक स्थान, मिडिया, सार्वजनिक भाषण वा सम्मानित व्यक्तिहरूबीच प्रयोग गर्नु उचित पनि हुँदैन। यो शब्दहरू भावना वा निराशमा अत्याधिक भएको बेला प्रयोग गरिने भए पनि यसको सांस्कृतिक प्रभाव र सभ्य व्यवहारको ख्याल गर्न जरुरी हुन्छ भनेर भनेको छ च्याटजिपिटीले। समग्रमा हेर्दाखेरि बालेन शाहले जुन शब्द लेखेका छन् त्यो शब्द उनले अगाडि कुनै पनि शब्द जोडिएको पनि छैन, पछाडि कुनै पनि शब्द जोडिएको पनि छैन। त्यो हुनाले त्यो शब्द विशेष गरी अलिकति नेपाली समाजमा अपाच्य भएको हो कि भन्ने अनुमान धेरैले लगाएका छन् सामाजिक सञ्जालमा। एउटा जनप्रतिनिधि भइसके पछाडि कस्ता खालका शब्दहरू प्रयोग गर्ने, त्यसबाट पर्ने असरहरू के के हुन सक्छन् भन्ने कुराहरू पनि बुझ्न आवश्यक हुन्छ। आजको श्रृङ्खलामा हामीले यही कुराहरू गऱ्यौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।